साथीहरू नमस्ते, तपाईहरु के गर्दै हुनुहुन्छ? धेरै पछि मैले यो भिडियो बनाएको छु, एउटा अनुभव सेयर गरेँ। के भन्दाखेरि म सपिङ गर्न गएको थिएँ। दुईटा हातमा करिब करिब 15-20 किलो थियो सामान, चामल थियो, सब्जी तरकारीहरू थियो, दालहरू थियो। दुईटा हातमा बोकेर आएको थिएँ। अनि ठ्याक्क चाहिँ मार्केटबाट अलि अगाडि त्यो पार्किङ थियो, पार्किङबाट चाहिँ पार्किङको पेटी पेटी आइरहेको थिएँ। एउटा मान्छे अगाडि थियो होइन, छोरा मान्छे, ऊ इन्डियन रहेछ। अनि म गइरहेको थिएँ, ठ्याक्क चाहिँ उसलाई क्रस गरेर म जान नै खोजेको, यस्तो फर्केर पिचिक्क सुर्ती खाएर चाहिँ अथवा के थियो, पिचिक्क थुक्यो। थुक्दाखेरि ट्याक्क मेरो हातमा लाग्यो, ऊ डरायो है, कालो निलो भयो। मैले सक्क हिँडेँ, क्रस गरेर हिँडेँ। सरी भैया सरी भैया भन्दै थियो होइन, मैले it's okay no problem भने म अगाडि बढ्दै थिएँ। आयो होइन, उसको खल्तीबाट रुमाल झिकेर मेरो हात पुछ्थ्यो। मैले it's okay भैया नो प्रब्लम भने म अगाडि बढेँ। उसले पुछ्थ्यो बिचरा, सरी सरी भने, okay bro okay no problem it's fine भने म अगाडि हिँडेँ। अनि रोड क्रस गर्नुपर्ने थियो, रोड क्रस गर्नको लागि म रेडी थिएँ भनौँ न, उभिरहेको थिएँ। भैया भैया भनेर बोलाएको छु, यसो फर्केर हेरेको त्यही मान्छे रहेछ। अनि देखो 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 भने, म त कारलाई देखाएको चाहिँ क्या, यसले मलाई गाडीमै ल्याइदिने लाग्यो क्या जस्तो लागिरहेको थियो। फेरि मेरो नजिकै थियो, रोड क्रस गर्नु साथै मेरो रुम त्यहाँ आउँथ्यो। मनमा नै चाहिँ यसले मलाई के भन्नु खोज्यो भन्ने लाग्यो। अनि उसले त यस्तो भैँतिर देखायो, मेरो पर्स रहेछ क्या, मेरो पर्स त खसेर रहेछ त्यहाँ। उसले ऊ टाढाबाट मलाई हेरिरहेको थियो क्या, सायद हेरिरहेको रहेछ मलाई। मेरो पर्स खसेको देखेर ऊ आएछ, दकुरेर आएर मलाई बोलायो, त्यो पर्स देखाइदियो। अनि त्यसपछि ऊ आफैले टिपेर ल्याइदियो। अनि मलाई हेर भन्यो, अनि मलाई चेक गर चेक गर भन्यो। अनि त्यसपछि मैले ओके भाइ thank you यार भने। अनि त्यसपछि उसले चेक गर्नु भन्यो, चेक गर भनेपछि अब ठिक छ त भनेर मैले उसको अगाडि यसो हेरे जस्तो गरेँ। अनि भाइ thank you हो भने म। त्यसपछि म बाटो क्रस गरेर रुममा आएँ। कस्तो कस्तो मलाई चाहिँ मनमा धेरै कुरा खेल्यो क्या। इनकेस म त्यो सामान बोकेर आउँदाखेरि होइन, त्यो मेरो हातमा थुक पर्यो, हुन त उसले जान जान थुकेको होइन, थाहा छ मलाई, तर पनि रिसाएको भयो नि सक्थ्यो होला नि त म, होइन? अह, मैले उसलाई त्यस्तो रिस केही देखाइनँ कि, एकचोटि झुलुक्क उसको अनुहारमा हेरेको थिएँ, हिँड्दै हिँड्दै त्यो पनि। अनि it's okay भाइ फाइन भनेर म हिँडेको थिएँ। सायद त्यही शब्दले गर्दाखेरि, त्यही बिहेभले गर्दाखेरि उसलाई पनि मन छोयो होला सायद, नत्र किन मलाई हेरिरहन्थ्यो होला र, अथवा त्यो पर्स उसले पाए पनि मलाई किन दिन्थ्यो होला र। यदि ऊ मैले उसलाई जलाएको भए भनौँ न, म रिसाइदिएको भए त ऊ पनि त रिसाउँथ्यो होला होइन, छोडिदियो भन्थ्यो होला। त्यो मेरो पर्स त्यही मान्छेले दियो कि, पर्समा सिभिल आइडी थियो होइन, अनि अलिअलि पैसा थियो, एटिएम कार्ड थियो, नेपालको पैसाहरू थियो, अनि नेपालको एटिएमहरू पनि थियो। मलाई कस्तो कस्तो भयो क्या। साथीहरूलाई सुनाएँ मैले रुममा आएर, साथीहरूले भने त्यो थुक पर्नु पनि आज चाहिँ राम्रो भयो है, यदि त्यो थुक परेको थिएन भने तपाईँको पर्स आज गएको थियो, र पैसा त ल धेरै थिएन होला, तर कार्ड थियो, त्यो कार्डहरू बनाउनको लागि झन्झट खेप्नु पर्थ्यो। जे होस् तपाईँले नरिसाउनु भयो, तपाईँले त्यो मान्छेलाई रिस देखाउनु भएन, जस्तो तपाईँले व्यवहार गर्नुभयो त्यस्तै तपाईँले व्यवहार फिर्ता पाउनुभयो भनेर साथीहरूले भने। हुन नै हो कि जस्तो लाग्यो मलाई। मैले जस्तो बिहेभ गरेको थिएँ उसले पनि त्यस्तै गर्यो नि त, सायद मलाई राम्रो ठाने होला उसले पनि। म नरिसाएको कारणले गर्दाखेरि ऊ डराएको थियो। मैले झुलुक्कै एक सेकेन्ड टक्कै आँखामा हेरेँ अनि सट्टमा हिँडिहालेँ क्या, केही बोलिनँ मैले, it's fine थियो, नर्मल क्या, नर्मल बिहेभ गरेँ, जस्तो कि मेरो हातमा परेकै छैन, थुक परेकै छैन जस्तो फिल मैले गरिदिएको थिएँ कि। ऊ आएर रुमालले मेरो पोछ दियो होइन, मैले okay okay brother okay okay भनेर गएको छु। साँच्चै यदि मैले आफूलाई चाहिँ कन्ट्रोल नगरेको भए मेरो पर्स त गएको थियो। मैले जस्तो रियाक्ट गरेँ उसले पनि त त्यस्तै गर्यो नि त, उसले पनि त मलाई राम्रै बिहेभ गर्यो होइन, राम्रै तरिकाले मलाई मेरो पर्स देखेछ, उसले बोलायो दियो। त्यो भएर मलाई कस्तो लाग्छ भने जस्तो रोप्यो त्यस्तै फल्दो रहेछ क्या, अपवाद बाहेक। कहिलेकाहीँ चाहिँ राम्रो गर्दा गर्दै पनि नराम्रो हुन्छ होइन, कहिलेकाहीँ नराम्रो गर्छु भन्दा भन्दै पनि राम्रो हुन्छ। तर मैले राम्रै गरेको थिएँ, राम्रै रिटर्न भयो। किन चाहिँ अब म रिसाएर त्यो थुक फिर्ता हुने होइन, मेरो हात सफा हुने होइन, के अरे होइन, आफूले आफूलाई कन्ट्रोल गर्ने क्या। अब हुन त मलाई रिस पनि उठेको थिएन त्यतिखेर, रिस उठेको थिएन, के खालको होला यो जस्तो चाहिँ मलाई फिल भएको थियो। तर पनि यार छोड्दे भन्ने तरिकाले म अगाडि बढेको थिएँ क्या। मनमा कुराहरू धेरै कुराहरू खेलिरहेको थियो, त्यो नबोली जान पनि मेरो मनमा कुराहरू खेलिरहेको थियो, के के सोचिरहेको थिएँ मैले। मेरो फोकस त्यो सोचाइमा भयो क्या, त्यो थुकमा भन्दा पनि त्यो सोचाइमा भयो। अनि मैले सामान्य तरिकाले लेखिदिएँ, त्यही सामान्य तरिकाले लेखेँ भएर उसले पनि मलाई त्यही अनुसारको बिहेभ गर्यो, जसले गर्दा मेरो पर्स हराउनुबाट जोगियो। अरूले पाएको भए त के पो हुन्थ्यो थाहा छैन, अरू मान्छेले पनि पाउँथ्यो होला होइन, अथवा म त्यहाँबाट फुत्किएपछि कोठामा आउँथ्यो होला, यसो हेर्थेँ भेट्थिनँ, फेरि रिटर्न जान्थेँ म, कहाँ खस्यो कहाँ खस्यो थाहा हुन्थेन नि त। कसले पायो पायो, राम्रो मान्छेले पायो भने त फेसबुकमा हाल्लान्, टिकटकमा हाल्लान्, यति नम्बरको सिभिल आइडी सम्पर्क गर भनेर चाहिँ हाल्थ्यो होला। तर पनि त्यो हाल्थ्यो हाल्थेन नि थाहा छैन नि त, त्यो तनाव त हुन्थ्यो नि त मलाई, भयङ्कर तनाव हुन्थ्यो नि। त्योबाट चाहिँ म जोगिएँ नि त, जस त्यो मान्छेले मलाई जोगायो भनौँ न। त्यसैले साथीहरू, कहिलेकाहीँ हामीले सामान्य बिहेभ गर्दाखेरि पनि त्यो चिजले हामीलाई हानि चाहिँ गर्दैन रहेछ है, जस्तो रोपे त्यस्तै फल्न सक्दो रहेछ है भन्ने चाहिँ मैले बुझेँ। त्यो अनुभूति मैले तपाईँलाई सेयर गरेँ। कस्तो लाग्यो तपाईँलाई? साथीहरूले चाहिँ एप्रिसिएट गरे होइन, मेरो रुमको साथीहरूलाई सुनाउँदाखेरि चाहिँ खुसी पनि भयो, ओहो र है, तपाईँले त यदि उसलाई नराम्रो व्यवहार गरे भए त गएको तपाईँको पर्स, त्यो मान्छेको थुक परेको पनि भाग्य भयो आज। एक प्रकारको साथीहरूको पनि क्युरिसिटी होइन, सरप्राइज, सल्लाह हुन्छ नि त, ढाडस साथीहरूले दिइरहेको थियो। यस सम्झिँदाखेरि अहिले पनि मलाई खुसी लाग्छ। त्यो मान्छे म चिन्दिनँ, त्यो मान्छेले पनि मलाई चिन्दैन होला सायद। तपाईँलाई कस्तो लाग्यो चाहिँ मैले सुनाएको तपाईँलाई अनुभूति कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँलाई पनि त्यस्तो कुनै घटनाहरू, दिनको कुनै सम्झना छन् भने प्रतिक्रिया लेख्नुहोला। हस् त, thank you.